हेलो साथीहरु, अहिले तपाई हेर्दै हुनुहुन्छ मेरो एडभाइस युट्युब च्यानल र यो मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो तल देखेको रातो बटनलाई क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर आफ्नो नोटिफिकेसनलाई चाहिँ अनमा राख्नुहोला।
र जतिजनाले यस मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छ तपाई सबैजनालाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। आज आएर तपाईहरुको साथ सपोर्टले गर्दाखेरि म यो स्थानमा पुगेको छु र तपाईहरुको सल्लाह र प्रतिक्रियाको लागि तल कमेन्ट बक्समा पनि छोडिदिन सक्नुहुनेछ। र आजको भिडियोमा तपाईहरुलाई सधैँको जस्तै नै एउटा मोबाइल सफ्टवेयरकै बारेमा कुरा गर्न गइरहेको छु र अथवा मोबाइल टेक्निकको बारेमा कुरा गर्न गइरहेको छु। तपाईको आफ्नो वाट्सएप मेसेजमा चाहिँ टेक्स्ट मेसेज लेख्दाखेरि टेक्स्ट मेसेजको फर्मेट चाहिँ कसरी चेन्ज गर्ने अथवा बोल्ड अक्षर चाहिँ कसरी टाइप गर्ने र इटालिक अक्षर चाहिँ कसरी टाइप गर्ने भन्ने विषयमा तपाईलाई म आजको भिडियोमा देखाउन गइरहेको छु। सर्वप्रथम म मेरो वाट्सएप खोलेँ। वाट्सएप खोलिसकेपछि यहाँ माथि मेसेन्जर मेसेज यहाँ टाइप बक्स लेखेको छ, त्यसमा तपाईले सिम्बल स्टार थिच्नुहोस्, त्यसपछि मेसेज लेख्नुहोस् स्टार हेलो अनि एगेन स्टार स्टार। यो अक्षर भनेको बोल्डमा भइसकेको छ। अब यसलाई सेन्ड गर्नुहोस्, यो ठुलो अक्षरमा देखिन्छ। जुन तपाईले मेसेज पठाउँदा मुख्य मुख्य कुराहरूलाई चाहिँ बोल्ड अक्षरमा चाहिँ लेख्नु पर्यो भने चाहिँ यसरी तपाईले गर्न सक्नुहुन्छ। हेलो भयो। अब इटालिकमा कसरी टाइप गर्ने? इटालिकको लागि स्टार अन्डरस्कोर अनि मेसेज, आफ्नो मेसेज के छ त्यही लेख्न सक्नुहुन्छ। How are you, यसो देख्न सक्नुहुन्छ। यो इटालिकमा भयो। अब इटालिकमा लेख्दाखेरि चाहिँ तपाईले चाहिँ जुन यो स्टार लेख्नु पर्दैन, स्टार जुन यो अगाडि देखेको छ स्टार नलेखे नि हुन्छ। यो अन्डरस्कोर अनि त्यसपछि अन्डरलाइन लेख्नुहोस्, त्यसपछि आफ्नो मेसेज अनि फेरि अन्डरलाइन दिनुहोस्। यसो गरिसकेपछि सेन्ड गर्नुहोस्। यो इटालिक फर्मेटमा भयो हैन। अब बोल्ड अनि इटालिक दुवैमा लेख्नको लागि चाहिँ तपाईले स्टार लेख्नुपर्ने हुन्छ। सुरुमा स्टार लेख्नुहोस्, स्टार अनि त अन्डरलाइन अनि त्यसपछि आफ्नो मेसेज हेलो हेलो भयो। अब फेरि अन्डरलाइन, त्यसपछि चाहिँ फेरि स्टार, जुन तपाईले स्टारबाट सुरु गर्नुभयो अब स्टारमै अन्त्य गर्ने हो। स्टार स्टार भने यो बोल्ड अक्षरमा इटालिकमा भयो, यसो भने हेलो भयो। यो त भयो बोल्डमा अनि इटालिक अनि बोल्ड इटालिक भयो। अब अर्को भनेको जुन अक्षरलाई चाहिँ काटिएको हुन्छ, अन्डरलाइनले दिएको हुन्छ, त्यसको लागि पनि म तपाईलाई देखाउन गइरहेको छु। माथि देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् अनि फेरि how are you, अब फेरि त्यही सिम्बल यस्तो गऱ्यो भने चाहिँ, यस्तो गर्नुभयो भने तपाईँले how are युलाई चाहिँ काट गरेको हुन्छ। यो भनेको सिम्पल लेटरमा भयो। अब यसलाई इटालिकमा पनि लेखौँ, हामीले सिकेको छौँ, यहाँ देख्न सक्नुहुन्छ। यो इटालिकमा भयो। अब यस्तो भयो इटालिकमा। अब यसैलाई बोल्ड इटालिक अनि अन्डरलाइन दिएको, देख्न सक्नुहुन्छ। हो, यो भनेको इटालिकमा पनि भयो, बोल्डमा पनि भयो अनि कट पनि गरिएको छ, यस्तो हुन्छ। हेलो भयो। यसरी तपाईले केही सिम्बलहरू प्रयोग गरेर चाहिँ तपाईले आफ्नो मेन मेन कुराहरूलाई चाहिँ तपाईले यसरी आफ्नो वाट्सएप मेसेजमा चाहिँ लेख्न सक्नुहुनेछ। अवश्य पनि यो भिडियोबाट तपाईलाई केही जानकारी मिल्यो होला अथवा सहयोग मिल्यो होला भन्ने अपेक्षा राखेको छु। र बाँकी अर्को भिडियोमा यो च्यानललाई चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो यो भिडियोको बारेमा चाहिँ के तपाईको प्रतिक्रिया तल मुनि कमेन्ट बक्समा छोडिदिनु होला र कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि खुलाएर कमेन्ट गरिदिनु होला, ताकि मैले थाहा पाउँछु कुन देशबाट कतिजनाले चाहिँ हेर्दै हुनुहुन्छ भनेर चाहिँ म थाहा पाउनेछु। र आगामी दिनहरूमा भिडियो तपाईहरुलाई म यस्तै यस्तै टेक्निक सम्बन्धी, मोबाइल टेक्निक साथै मोटिभेसनका भिडियोहरू पनि म चाँडै नै ल्याउँदैछु। मोबाइल सफ्टवेयर, टेक्निकल एन्ड मनोरञ्जनका विभिन्न किसिमका भिडियोहरूलाई चाहिँ म अपलोड गर्ने गर्नेछु।